नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेकपा प्रचण्ड नेपाल पक्षले गरेको आम हडतालप्रति नागरिकको आक्रोश। कुर्सीकै लागि सरकार र सडकमा संघर्ष चलिरहेको प्रतिक्रिया। जनतालाई शास्ति दिने काम बन्द गर्न सुझाव। फागुन पहिलो सातादेखि संयुक्त जनआन्दोलन हुने नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। आन्दोलनका लागि राजनैतिक दलहरू, नागरिक समाज र अन्य पक्षसँग कुरा भइरहेको उल्लेख। 3 हप्तामा खरिदको खोप आउने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको दावी। सबै समूहलाई खोप लगाइने र लगाउन नसके सबै जिम्मेवारी आफूले लिने तर्क। कोभिसिल्ड खोप खरिद हुने संकेत। म्यानमारमा सेनाको कु सफल हुन नदिन विश्व समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। भाँडा ठटाएर हर्न बजाएर नागरिकको विरोध। सामाजिक सञ्जाल फेसबुक पनि बन्द गर्न निर्देशन। र राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक। माघ 24 गतेदेखि सुरु हुने पहिलो खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले उदयपुरको चौदण्डीगढी नगरपालिकासँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनपछि यतिबेला बहुमत प्राप्त नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार र सडकमै छ। नेकपा प्रचण्ड नेपाल पक्ष त प्रतिनिधि सभा विघटनपछि आन्दोलित नै छ। विरोध कार्यक्रम अन्तर्गत प्रचण्ड नेपाल पक्षले आज देशभर आम हडताल गर्यो, तर त्यसको चौतर्फी विरोध पनि देखियो। आम हडतालबारे नागरिकको धारणा कस्तो छ त? नागरिक के भन्छन्?
एकदम गाह्रो भइरहेछ, बाटो गाडी पाएको छैन, हामी सबैले दुःख पाएको छ। अचानक रूपमा यसरी बन्द गरिदिनु भयो होइन, हामीलाई चाहिँ एकदम गाह्रो भएको छ सर्वसाधारण जनतालाई चाहिँ।
धेरै दुःखहरू खेप्नु पर्यो। यो भनेको हामी नेपाली जनताहरू सबैलाई आम मर्का परेकै कुरा हो। यो स्वत नेपाल सरकारलाई पनि थाहा भएकै कुरा हो। र पनि अब यो बिचमा लकडाउन यत्रो जनताले खेप्दा खेप्दै पनि यतिखेर चाहिँ आएर नेपाल बन्द हडताल दुनियाँ भन्नु यो चाहिँ वास्तवमा गलत हो।
आज यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि उनीहरूले बन्द गरेको हुनाले हामी यो बन्दको अवज्ञा गर्ने, हामी स्पेसल्ली केपी ओलीकै पक्षमा भन्ने पनि होइन, तर हामी के भने बन्दको अवज्ञा गर्ने, अब बन्द नमानौँ भन्ने हिसाबले हामी केही ग्रुप साथीहरू जम्मा भएर हामी चाहिँ अवज्ञा गर्न हिँडेको।
यो बन्द अब नेपालमा हुँदैन, सुख शान्ति समृद्धि जनताले चाहेका थिए। अब यो नेपाल बन्द अब सदाका लागि बिदा भयो भनेर हामी सबैले सुनेको पनि विषय हो। अब अहिले आएर अपरझट अब एउटा पार्टीको चाहिँ विवादको कारणले यसरी बन्द नेपाली जनताले खेप्नु पर्यो। यो चाहिँ अलिक दुःखदायी र पीडादायी र दुर्भाग्य भन्नुपर्छ यसलाई।
र हामी अब यहाँ आइयो, अब यो आउँदाखेरि अब आज मेरो फर्किने जरुरत काम थियो, म जान सकिनँ, यो बन्दले गर्दा आज यहीँ बस्नु पऱ्यो। अनि यो विभिन्न यस्ता बन्द कार्यक्रम यस्ताले हामीलाई साह्रै नै अब यत्रो लकडाउनमा यत्रो दुःख पाइयो, अहिले पनि अब यस्तै अवस्था आउनु लागिसकेको छ। यो चाहिँ अब यस्तो यो अन्याय नै हो, यो अहिलेसम्मको बुझेअनुसारको यो गर्नु नहुने कार्यक्रम भइरहेछ।
गर्न चाहिँ के खोजेको हो? प्रधानमन्त्री यस्तो राम्रो प्रधानमन्त्री हुँदाहुँदै उहाँलाई 5 वर्ष सरकार चलाउन दिउन् न, किन उहाँलाई शक्ति र सत्ताको पछि यति धेरै लोभ भएर उहाँहरू लागिरहनु भएको छ? यो बन्द हडताललाई म मान्दिनँ र कुनै पनि नागरिकले मान्दैन।
बल्ल बल्ल लकडाउन पछि बल्ल सुरु हुन लागेछ, केही होला कि जस्तो लागेको थियो। अब फेरि यस्तो तछाड मछाड भइरहेछ, उसको बढी छ कि उसको बढी छ त्यो देखाउँदाखेरि अब दुईजनाको कारणले, दुईवटा पार्टी तिनवटा पार्टीको कारणले सबै देश जनतालाई सास्ती भइरहेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै गरिबको तरकारी फालेर महान क्रान्ति गरेको टिप्पणी गरेका छन्। प्रचण्ड नेपाल नेकपाले गरेको आम हडतालप्रति आक्रोशित ओलीले गरिबको तरकारी फालेर महान क्रान्ति गरेको टिप्पणी गरेका हुन्। किसान महासंघको भेलामा प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहमा कार्यकर्ता नै नभएको दावी समेत गरेका छन्। कार्यकर्ता आफ्नो पक्षमा भएको दावी गर्दै प्रचण्ड र नेपाललाई व्यङ्ग्य गर्दै ओलीले भने जनताले दुःख पाएको गाडी चढेर तमासा हेर्दै हिँड्नु भएको छ।
मान्छे बिग्रियो भने कहाँ पुग्छ? आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै बर्को ओढेर उहाँ बाटा बसेको छ। कम्युनिस्टकै बर्को ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छन्।
विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे, जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको भन्ने एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए।
ओलीले कार्यकर्ता नभएर नै प्रचण्ड र नेपाल सडकमा आएको तर्क गरे। हामी यहाँ छौँ लेख्ने मात्रै प्रचण्ड नेपाल समूहमा रहेको उनले बताए। कम्युनिस्टको बर्को ओढेर बाटोमा बसेकाहरूले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको उनले बताएका छन्। किसानको समस्या समाधानको बाधक माधव कुमार नेपाल भएको पनि ओलीको आरोप छ। भूमि सम्बन्धी आयोग बन्न नदिने कार्य नेपालले गरेको समेत ओलीले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन पहिलो सातादेखि संयुक्त जनआन्दोलन हुने बताएका छन्। आफ्नो समूहले आयोजना गरेको आम हडताल सफल पार्न बिहिबार ललितपुरका सडकमा नाराबाजी गर्न पुगेका प्रचण्डले पत्रकारहरूसँग कुरा गर्दै संयुक्त आन्दोलनका लागि राजनीतिक दलहरू, नागरिक समाज र अन्य पक्षसँग कुरा भइरहेको बताएका हुन्। प्रचण्डले सडकमा आउन रहर नहुँदा नहुँदै पनि बाध्यताले आउनु परेको बताए। 70 वर्ष लडेर ल्याएको लोकतन्त्र र गणतन्त्र खतरामा देखेर सडकमा आएका हौं, यो जनताको अधिकार स्थापित गर्ने आन्दोलन हो। उनले भने जनताले बुझ्नेछन् र सडकमा साथ दिएका छन्। दाहालले अब सडकमा पार्टीहरू मात्र नभएको टिप्पणी गरे। हामी माघ 28 गते विशाल प्रदर्शन गर्दैछौँ, त्यसपछि पनि प्रतिगमन सच्चिएन भने फागुन पहिलो सातादेखि संयुक्त जनआन्दोलन हुन्छ, त्यसपछि केपी ओलीको आयु सकिन्छ, उनले भने। प्रचण्डले सरकारले दिउँसै रात पार्ने र संविधानमाथि प्रहार गर्ने काम गरेकाले त्यसको विरुद्धमा आन्दोलन गर्नु परेको बताएका छन्। केपी ओलीले गर्ने पञ्च र्याली बाहेक केही नभएको उनको दावी छ। उनले भोलि शुक्रबार ओली समूहले नारायणहिटी दरबार अगाडि गर्न लागेको सभा पञ्च र्याली भएको टिप्पणी गरेका छन्। यसैबीच नेकपा प्रचण्ड नेपाल समूहले गरेको आम हडतालमा उत्रिएका 5 जनालाई प्रहरीले मोरङबाट नियन्त्रणमा लिएको छ। मोरङ जिल्ला संघर्ष समितिको सहसंयोजक पारुल छेत्री सहित महानगर संघर्ष समितिका सहसंयोजक मीरा दाहाललाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। विराटनगरमा सरकारी गाडी तोडफोड गरेपछि प्रहरीले पक्राउ गरेको बताइएको छ। यता धरानमा भने मजदुर र बन्दकर्ताहरूबीच झडप भएको छ। भानुचोकमा बन्दकर्ता नेकपा कार्यकर्ताले टेम्पोमा तोडफोड गर्न खोजेपछि मजदुरहरू र बन्दकर्ताबीच झडप भएको हो। टेम्पो चालकलाई दुर्व्यवहार गरिएको भन्दै मजदुरहरू हडतालको विरोधमा उत्रिएका थिए। दबाव विवाद बढ्दै गएपछि केही मजदुर र नेकपा कार्यकर्ता सामान्य घाइते समेत भएको बताइएको छ। यस्तै जनकपुरमा 27 राउन्ड हवाई फायर भएको छ। प्रचण्ड नेपाल समूहले गएको आम हडताललाई स्थानीय व्यापारीहरूले तोडेपछि प्रहरीले भिड नियन्त्रणमा लिन हवाई फायर गरिएको जानकारी दिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बीमा क्षेत्रमा भएका समस्या समाधानका लागि खरो रूपमा उत्रन र आफ्नो कार्यकाल बीमा क्षेत्रका लागि कोसे ढुङ्गा साबित गर्न बीमा समितिको नयाँ नेतृत्वलाई निर्देशन दिएका छन्। बीमा समितिमा नियुक्त अध्यक्षको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा अर्थमन्त्री पौडेलले बीमा क्षेत्रका समस्याहरू केलाउन निर्देशन दिँदै ती समस्या समाधानका लागि अर्थ मन्त्रालयले सहयोग, सहजीकरण र समन्वय गर्ने बताए। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा क्षेत्रले विश्वसनीयता कायम गर्नुपर्ने आवश्यकता औल्याउँदै बीमा क्षेत्रलाई सबल, सक्षम र प्रतिस्पर्धी बनाउनु पर्ने उल्लेख गरे। राजस्व सचिव रामशरण पुडासैनीले बीमाको पहुँच बढाउन र बीमा क्षेत्रको सुशासन कायम गर्ने कार्यमा विशेष जोड दिनुपर्ने बताएका छन्। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्यप्रसाद सिलवालले बीमा क्षेत्रको सुधारका लागि खरो रूपमा उत्रने र फास्ट ट्र्याकमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले तत्काल देखा परेका समस्या समाधान गर्दै नीतिगत क्षेत्रमा प्रवेश गर्ने बताए। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा समितिका अध्यक्ष सिलवाललाई पद तथा गोपनीयताको शपथ गराएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले दोस्रो चरणमा खरिद गरेर ल्याइने कोभिड विरुद्धको खोप 3 साताभित्र नेपाल आइपुग्ने दावी गरेका छन्। मन्त्री त्रिपाठीले एक टेलिभिजन कार्यक्रममा अबको 3 हप्तामा नै खरिदको खोप आइपुग्ने दावी गरेका हुन्। उनले टार्गेट गरिएका सबै समूहलाई खोप लगाइने र लगाउन नसकेमा सबै जिम्मेवारी आफूले लिने बताए।
मन्त्री त्रिपाठीले दोस्रो चरणमा आउने खोप पनि अक्सफोर्ड एस्ट्राजेनेका र भारतको सिरम इन्स्टिच्युट कम्पनीले निर्माण गरेको खोप कोभिसिल्ड नै आउने संकेत दिएका छन्। खरिद प्रक्रिया सुरु भइसकेको र करिब 20 लाख डोजभन्दा बढी खोप खरिद गर्ने उनले जानकारी दिएका हुन्। मन्त्री त्रिपाठीले भारतमै उपलब्ध भइरहेको मूल्यमा नै खोप खरिदको लागि पहल भइरहेको जानकारी दिएका छन्। यसमा पहिलो चरणको 10 लाख डोज खोप पनि जोडिएको छ। उनले भने, हाम्रो जोखिममा रहेको जनसङ्ख्यामध्ये 60 वर्षभन्दा माथि उमेरको जनसङ्ख्या बढी जोखिममा देखिएकाले 47 लाख डोजभन्दा बढी खोप आवश्यक रहेको मन्त्रालयको तयारीले देखाएको छ। अर्को मार्चको अन्तिममा कोभ्याक्सले पनि पहिलो चरण 20 लाख डोज खोप उपलब्ध गराउने कुरा पनि छ। स्वास्थ्य मन्त्री त्रिपाठीले भने, निजी कम्पनीले ल्याएर सरकारले खरिद गर्ने परिपाटीलाई भने आफूले निरन्तरता नदिने मन्त्री त्रिपाठीले स्पष्ट पारेका छन्। उनले क्लिनिकल ट्रायलका लागि नेपालमा खोप प्रयोग गर्न नदिने भन्दै कम्तीमा तेस्रो चरण पार गरेका खोप र कम्तीमा दुई देशमा प्रयोग भएको खोप मात्र नेपाल प्रयोग गर्ने निर्णय गरेको पनि बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सोमबार म्यानमारमा भएको कु विफल हुने सुनिश्चित पार्न विश्व समुदायलाई आह्वान गरेका छन्। उनले चुनावलाई उल्ट्याउनु अस्वीकार्य भएको बताउँदै कु गर्नेहरूलाई देशमा शासन गर्ने तरिका यो होइन भनेर बुझाउनै पर्ने समय आएको टिप्पणी गरेका छन्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले म्यानमारको पछिल्लो अवस्थाबारे बोलाएको छलफलपछि उनले यस्तो टिप्पणी गरेका हुन्। सेनाले सत्ता हातमा लिनुअघि निर्वाचित नेत्री आङसान सुकीलाई गिरफ्तार गरेको थियो। उनलाई विभिन्न मुद्दा लगाएर थुनामा राखिएको छ। बुधबार मात्र सेनाले सुकीबारे थप जानकारी दिँदै उनलाई विभिन्न कानूनी अभियोगमा आगामी 15 फेब्रुअरीका लागि कैद गरिने बताएको छ। पक्राउ परेदेखि सुकी र राष्ट्रपति विन मिन्टको कुनै धारणा सार्वजनिक भएको छैन। सेनाको उक्त कदमको सैनिक जनरल मिन अङ हेलेङले नेतृत्व गरेका छन्। एक वर्षका लागि आपतकालीन घोषणा गरेको सेनाले अहिले नोभेम्बरको चुनावमा धाँधली भएको बताइरहेको छ। उक्त निर्वाचनमा सुकीको नेसनल लिग फर डेमोक्रेसी पार्टीले स्पष्ट बहुमत हासिल गरेको थियो। विभिन्न रिपोर्टहरूका अनुसार सेनाले यस घटना अन्तर्गत सामाजिक सञ्जाल फेसबुक अवरुद्ध गर्न निर्देशन दिएको छ। यही कारण बिहिबार त्यहाँका नागरिकहरूले फेसबुक चलाउन नसकेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघले बिहिबार राष्ट्रिय महिला लिगको दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। दोस्रो चरणको खेल माघ 24 गतेदेखि सुरु हुनेछ। 24 गते एक खेल मात्रै हुँदैछ। तालिका अनुसार दोस्रो चरणको पहिलो खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले उदयपुरको चौदण्डी गढी नगरपालिकासँग प्रतिस्पर्धा गर्ने भएको छ। त्यस्तै 25 गते भने दुई खेल हुनेछ। मोरङको विराटनगर महानगरपालिकाले रौतहटको चन्द्रपुर नगरपालिकासँग एन्फा कम्प्लेक्सको मैदानमा खेल्नेछ। खेल दिउँसो 12 बजे सुरु हुनेछ। त्यस्तै 25 गते नै हुने अर्को खेलमा नेपाल पुलिस क्लबले स्याङ्जाको वालिङ नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। 26 गते हुने एक खेलमा सशस्त्र प्रहरी बलको एफएफ क्लबले चौदण्डी गढी नगरपालिकासँग खेल्नेछ। महिला राष्ट्रिय लिगको अन्तिम खेल मात्रै दशरथ रङ्गशालामा हुनेछ। यसअघि ओपनिङ खेल पनि दशरथ रङ्गशालामा भएको थियो। महिला लिगको पहिलो चरणको खेलहरू सकिँदासम्म शीर्ष स्थानमा विभागीय क्लब एफएफ रहेको छ। एफएफको 6 खेलबाट 100% जितसहित 18 अङ्क छ। लिगको दोस्रो स्थानमा रहेको आर्मीको 6 खेलमध्ये 4 खेलमा जित, 1 खेलमा हार र 1 खेलमा बराबरी सहित 13 अङ्क छ। लिगको तेस्रो स्थानमा रहेको विराटनगर महानगरपालिकाको 6 खेलमध्ये 3 खेलमा जित, 2 खेलमा हार र 1 खेलमा बराबरी सहित 10 अङ्क छ। लिगको चौथो स्थानमा रहेको नेपाल पुलिस क्लबको 6 खेलबाट 2 खेलमा जित, 2 खेलमा हार र 2 खेलमा बराबरी सहित 8 अङ्क छ। यस्तै पाँचौं स्थानमा रहेको वालिङ नगरपालिकाको पनि समान 8 अङ्क नै छ। उसले 6 खेलमध्ये 2 खेलमा जित, 2 खेलमा बराबरी र 2 खेलमा हार बेहोरेको छ। लिगको पाँचौं स्थानमा रहेको चन्द्रपुरले 6 खेलमध्ये 1 खेलमा मात्रै जित निकाल्दै 3 अङ्क बटुलेको छ। 6 खेलमा सबै खेल हारेको चौदण्डीगढी नगरपालिका भने अङ्कविहीन हुँदै लिगको पुच्छारमा छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
नेकपा प्रचण्ड नेपाल पक्षले गरेको आम हडतालप्रति नागरिकको आक्रोश। कुर्सीकै लागि सरकार र सडकमा सङ्घर्ष चलिरहेको प्रतिक्रिया। जनतालाई शास्ति दिने काम बन्द गर्न सुझाव। फागुन पहिलो सातादेखि संयुक्त जनआन्दोलन हुने नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। आन्दोलनका लागि राजनैतिक दलहरू, नागरिक समाज र अन्य पक्षसँग कुरा भइरहेको उल्लेख। 3 हप्तामा खरिदको खोप आउने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको दावी। सबै समूहलाई खोप लगाइने र लगाउन नसके सबै जिम्मेवारी आफूले लिने तर्क। कोभिसिल्ड खोप खरिद हुने संकेत। म्यानमारमा सेनाको कु सफल हुन नदिन विश्व समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। भाँडा ठटाएर हर्न बजाएर नागरिकको विरोध। सामाजिक सञ्जाल फेसबुक पनि बन्द गर्न निर्देशन। र राष्ट्रिय महिला लिग फुटबलको दोस्रो चरणको खेल तालिका सार्वजनिक। माघ 24 गतेदेखि सुरु हुने पहिलो खेलमा त्रिभुवन आर्मी फुटबल क्लबले उदयपुरको चौदण्डीगढी नगरपालिकासँग प्रतिस्पर्धा गर्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।